बालेन शाह कहिले बन्छन् त प्रधानमन्त्री? झापा 5 मा बालेन शाहले फराकिलो अन्तरको शानदार जित हासिल गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 भोटले हराएका हुन् भने बालेनले 68,348 मत पाउँदा ओलीले 18,734 मत मात्रै पाए। बालेनलाई रास्वपाले प्रधानमन्त्रीका उम्मेदवारमा उठाएका थिए र उनले जितिसके। अब बालेन कहिले बन्छन् त प्रधानमन्त्री? र अहिले प्रत्यक्ष र समानुपातिक दुवैको मत गनिसकियो, जुन अनुसार रास्वपाको बहुमत त पुगिसक्यो, तर भने दुई तिहाई बहुमतको लागि 2 सिट पुगेको छैन। तर प्रधानमन्त्री बन्न भने बहुमतले पुग्नेछ। अब सबै मत गनिसकियो र बालेनलाई नै प्रधानमन्त्रीको रूपमा अघि सारिएकोले रास्वपाले बालेनलाई संसदीय दलको नेता चयन गर्नेछ। निर्वाचक आयोगले चुनावको अन्तिम मत परिणाम राष्ट्रपतिलाई बुझाएपछि राष्ट्रपतिले संविधानको धारा अनुसार बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। रास्वपाले नै बहुमत ल्याउने भएकोले रास्वपाको संसदीय दलको नेतामा बालेन प्रधानमन्त्री नियुक्त हुनेछन्। त्यसपछि बालेनले राष्ट्रपतिबाट शपथ लिनेछन् र अन्य मन्त्रीहरू पनि नियुक्त गर्ने बाटो खोल्नेछ। प्रधानमन्त्री नियुक्त भएपछि संसद बैठक हुनेछ अनि बालेनले संसदमा विश्वासको मत ल्याउनु पर्नेछ। र यो सब प्रक्रिया गर्न धेरै नै समय लाग्ने जस्तो देखिन्छ, किनभने अहिले बस्न लागेको संसद भवन भने बनेको छैन र यो कहिले बन्ने हो त्यसपछि मात्र बालेन शाह पीएम बन्छन् जस्तो देखिन्छ। तर भने अहिलेको लागि एउटा संसदमा रुमको काम भइरहेको छ र यो हेर्दा 1 विकसम्म रेडी होला जस्तो देखिन्छ। र अब यो रेडी भएपछि मात्र बालेन शाह प्रधानमन्त्री हुने देखिन्छ। र हजुरहरूले भन्न सक्नुहुन्छ पहिलाको संसद भवन के भयो? र पहिलाको संसद भवन भने जेनजी आन्दोलनमा आगो लागेर त्यो नष्ट भएको छ र त्यो पहिलाको संसद भवन भने राष्ट्रको नाममा थिएन। हरेक वर्ष करोडौँ पैसा बुझाउनु पर्ने भएकोले त्यो संसद भवन पनि सार्ने र नयाँ बनाउने भन्ने काम सुरु भएको 3 वर्ष भइसकेको छ, तर पनि काम भने जस्तो छिटो हुन सकेन। त्यही भएर अहिले संसद भवन बनिसकेको छैन र फिलहालको लागि एउटा रुम त्यही रेडी हुन लागेको छ। र अब के हुन्छ म तपाईहरुलाई अपडेट गराउँदै गर्छु। र तपाईहरुलाई थाहा छ, बालेन शाह प्रधानमन्त्री नहुँदै उहाँले आफ्नो सम्बन्ध भने इन्डियासँग राम्रो बनाउन लागिसक्नुभयो। आउनुहोस् हेरौँ इन्डियासँग सम्बन्ध कसरी राम्रो भयो। सबैभन्दा पहिला मोदीले रवि लामिछाने र बालेन शाहलाई बधाई दिँदै स्ट्याटसमा हाम्रो आउने दिनहरू राम्रो हुनेछ, हामी सँगै काम गर्नुपर्नेछ भनेर कङ्ग्रेचुलेट गर्दै स्ट्याटस हाल्नु भएको थियो। त्यसमा बालेन शाहको कमेन्ट हेर्नुहोस्। धन्यवाद छ शुभकामनाको लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारत बीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझै सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु। र उनले T20 world cup जितेकोमा उल्टै नरेन्द्र मोदीलाई भने कङ्ग्रेचुलेट गरेका छन्। र भुटानका प्रधानमन्त्री टेसिङ टोब्गेले पनि बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कङ्ग्रेट्स र नेपालको जनतालाई पनि इलेक्सन गरेकोमा कङ्ग्रेट्स अनि हाम्रो दोस्ती राम्रो होस् भन्नुभएको छ। जुनमा बालेन शाहले कमेन्ट गर्दै ब्युटिफुल र स्ट्रङ रिलेसनसिपको लागि अगाडि बढौँ भनेका छन्, जुन देखेर नेपालको अरू देशहरूसँग सम्बन्ध राम्रो हुने र उनीहरूले छिटै आफ्नो देश पनि विकास गर्ने जस्तो देखिन्छ। र यो भिडियो बनाउँदा बनाउँदै मैले बालेन शाह कहिले बन्छन् त प्रधानमन्त्री भनेर न्युज पनि पाएको छु, जुनमा भनिएको छ बालेन शाहले आफू प्रधानमन्त्री हुने डेट राम्रोसँग ज्योतिषहरूसँग छलफल गरेर शुभ साइत हेराएर चैत्र 10 गतेसम्म मिटिङ सिटिङ गरेर उनी चैत्र 10 गते पीएम हुने जस्तो देखिन्छ। र तपाईलाई थाहा छ बालेन शाह कतिसम्मको राम्रो मान्छे हुन्, जुन म तपाईहरूलाई देखाउँछु। सबैभन्दा पहिला बालेन शाहले केपी शर्मा ओलीको बुवाको निधन हुँदा उनले घमण्डलाई हटाएर केपी शर्मा ओलीलाई स्ट्रङ हुनुको निम्त स्ट्याटस लेखेका छन्। र दोस्रो कुरा हो, हर्क साम्पाङले बालेन शाहलाई जहिले नराम्रो भन्ने, उनलाई हेप्ने, यस्तो हुँदा पनि बालेन शाहले हर्क साम्पाङलाई धरानबाट जितेकोमा बधाई र धरानलाई धेरै माया भनेका छन्। धरान भन्दा पनि उनले सुनसरी 4बाट जितेको हुन् र तैपनि बालेन शाहले इगो सिगो हटाएर इगो नदेखाई कमेन्ट गरेका छन्, जबकि उनको 2/3 सरकार भएको मान्छेले 5-7 सिटलाई मतलब गर्दैनन्। उनले भने इगो साइड लगाएर मिठो कमेन्ट गरेका छन्, जुन देखेर हामी नेपालीहरूले गर्व गर्नुपर्छ। किनकि हाम्रो नजरमा इलेक्सन भन्ने बित्तिकै एउटा पार्टीले अर्को पार्टीलाई हेप्ने, झगडा गर्ने, आफूले जिते आफू हिरो, अर्कोलाई मान्छे नगर्ने त्यस्तो गर्छन्। तर यहाँ बालेन शाहको उसमा ठ्याक्कै उल्टो छ। किन भन्दाखेरि बालेन शाहले आफूले जित्दा पनि हार्दा पनि अरूलाई रेस्पेक्ट गरेका छन्, अरूकोमा कमेन्ट गरेका छन्, आफू ठुलो मान्छे नभइकन सबैलाई एक गरेका छन्। किन भन्दाखेरि लास्टमा हुने त हामी सबैजना नेपाली त हो, किन नेपाली नेपाली झगडा गर्नु? हामी नेपालीहरूले त इन्डिया, चाइना, अमेरिका उनीहरूसँग पो झगडा गर्ने हो त, आफ्नै देशको बासी किन झगडा गर्ने भनेर बालेन शाहले हामी नेपालीहरूको दिमागमा केही नयाँ कुरा हालिदिनु भएको छ। र तपाईँहरूलाई थाहा छ, बालेन शाहले आफ्नो फेसबुकको जिमेलमा पनि बालेन फर पिएम भनेर हालेका छन्, किनकि उनी पिएम हुने लगभग लगभग कन्फर्म भइसकेको छ। किन भन्दाखेरि नत्र एउटा मेयर जस्तो मान्छेले आफू बालेन फर पिएम भनेर त यसै पक्कै पनि हाल्दैनन् र उनको पिएम बन्ने लगभग लगभग स्योर भएको छ। र तपाईँहरूलाई कस्तो लागेको छ, एउटा ऱ्यापर इन्जिनियर जस्तो मान्छे आज नेपालको पिएम हुँदैछ? खास गरी ऱ्यापरलाई त हाम्रो इन्डिया, चाइना, भुटान, बङ्गलादेशहरूतिर त मान्छे गन्दैन, ट्यापे भन्छन्, नराम्रो भन्छन्, तर नेपालमा भने उनले ठ्याक्कै उल्टो गरिदिएका छन्। र ऱ्यापर जस्तो मान्छे अब नेपालको हुनेवाला प्रधानमन्त्री हुँदा हामी सबैजना छक्क त परेका छौँ, तर भने बालेन शाह प्रधानमन्त्री हुने स्योरै भइसकेको छ। र मैले 8 मिनटसम्म भिडियो बनाउनु पर्ने भएकोले मैले भिडियो लेन्दी गरिरहेको छु, यसमा तपाईँहरू केही नगर्नुहोस्। तपाईँहरू जे होस् यो यति भिडियोलाई लाइक गर्नुहोस्। मैले भनेको बुझिहाल्नुभयो, बालेन शाह प्रधानमन्त्री हुने चैत्र 10 गते छन् भने उनले 2/3 सरकार पनि पाउलान् जस्तो छ। किन भन्दाखेरि अहिले एउटा ठाउँमा मुद्दा परेको ठाउँमा पनि उनीहरूले मुद्दा जितेर त्यहाँको एक सिट आउने र एउटा महावीर पुनले सिट दिने जस्तो कुरा भएकोले 2/3 आउने भएको छ। महावीर पुनले सिट दिनुपर्छ, किन भन्दाखेरि समानुपातिकमा त्यो ठाउँमा म्याग्दीमा रासोपाकै क्रेज छ। रासोपाले त्यता उम्मेदवारी नछोडिदिएको भए त्यहाँ पनि रासोपाले नै जित्ने थियो। उनीहरूले राम्रो इन्जिनियर जस्तो मान्छे भनेर मात्रै उहाँलाई दिएका हुन् त्यो सिट, नत्र भने त्यो सिट पनि रासोपाकै थियो। र महावीर पुनले पनि अब केही घमण्ड समण्ड नगरेर आफू युवाहरूलाई सोभिदिनु पर्नेछ यो देश। त्यही भएर उहाँ पनि रासोपामा गएर बालेन शाह, रवि लामिछानेहरूलाई सहयोग गर्नुपर्नेछ, अनि मात्रै देशको विकास हुन्छ। नत्र भने फेरि आफ्नो आफ्नो झगडा गर्ने, 2/3 नपुर्याउने हो भने पहिलाको मानिसहरूले काम गर्न पनि दिने छैनन् र देश जहाँको त्यहीँ हुनेछ। त्यही भएर छिटोभन्दा छिटो 2/3 सरकार भएर बालेन शाह प्रधानमन्त्री भएको मलाई पनि एकदम हेर्न मन लागेको छ।